प्रेम प्रकाश मल्ल समग्र
साहित्यकार, गीतकार, सङ्गीतकार प्रेम प्रकाश मल्ल।
त्यो दुईटा खण्डका मैले किनेर लिएँ। पत्रिका मूल बाटो भन्ने सम्पादन गर्ने
सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु र
60,000 रुपियाँ त्यसलाई स्वीकृत गराएर हामी जबसम्म म त्यहाँ किताब बाणीले छाप्यो, मेरो इच्छा छ म आफै यो पुस्तक चाहिँ प्रेम प्रकाश मल्लजीलाई चाहिँ हस्तान्तरण गर्छु।
अतिथि श्री सनत रेग्मीज्यूबाट दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तर्फ प्रवेश गर्दैछौँ। साहित्यकार, गीतकार, सङ्गीतकार प्रेम प्रकाश मल्ल मधुकरज्यूको प्रतिभामा माल्यार्पण, पुष्पार्पण एवं अभियार्पण गरी श्रद्धाञ्जली अर्पण गरिदिन हुन प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु र साथमा प्रेम प्रकाश मल्लका गीतहरूको प्रसारण गरिदिन हुन सुन्दर गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धाञ्जली अर्पण गर्नको निमित्त एक मिनट मौन धारणमा सरिक भइदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
दिनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु र यति भन्दै म आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
प्रेम प्रकाश मल्लको कुरा आउन साथ म अलि भावुक हुने गर्दछु, किनभने मेरो व्यक्तित्वको निर्माणमा दुई तिनजनाको चाहिँ नि नेपालगञ्जका साहित्यकारहरूको अलि विशेष चाहिँ नि महत्त्व मैले देखेको छु। जसमध्ये बी विकास हुनुहुन्थ्यो, पूर्णलाल के अरे हाम्रो मोहनलाल श्रेष्ठ प्रभाकर, त्यसपछि प्रेम प्रकाश मल्ल। उहाँ तिनजना म प्रति अत्यन्त एउटा चाहिँ स्नेही व्यवहार उहाँहरूको थियो। मलाई सम्झना छ 2019 सालमा जब राजा महेन्द्रले मूल बाटो महेन्द्र राजमार्गको निर्माण गर्ने बेला भयो, त्यस बेलामा नेपालगञ्जबाट एउटा पत्रिका मूल बाटो भन्ने सम्पादन गर्ने त्यहाँनिर कुरा चल्यो र त्यो सम्पादन कार्यमा बब्रुवाहन सिंह सम्पादक, प्रेम प्रकाश मल्ल त्यहाँनिर उपसम्पादक के यस्तै हुनुहुन्थ्यो। त्यसमा मलाई राम्रै सम्झना छैन धेरै। त्यस बेलामा हाम्रो योगेश्वर मिश्रजीको प्रेस थियो। योगेश्वर मिश्रजीको प्रेसमा चाहिँ नि उहाँहरू बसिराख्नु भएको थियो। म त्यताबाट निस्केँ। निस्किँदाखेरि मल्लजी म लेख्छु भन्ने कुरा मल्लजीलाई अलिअलि थाहा थियो। उहाँले बोलाएर मलाई भन्नुभयो, किनभने नौलो पाइलोमा मेरो पत्रिका एउटा कथा प्रकाशित भइसकेको थियो, कविता। अनि उहाँले भन्नुभयो, चन्द्रबाबु मूल बाटो निस्किँदैछ, यसको लागि चाहिँ नि रचना लेख्नुहोस्, दिनुहोस्। भर्खर भर्खर मेरो नेपालगञ्जमा नेपालीमा लेख्ने, म हिन्दीमा लेख्ने त्योभन्दा पहिला, र नेपालीमा लेख्ने जाने भर्खर भर्खर मेरो चाहिँ भएको थियो। 14-15 वर्षको उमेर थियो मेरो। र उहाँले चाहिँ अनुरोध गर्नुभयो, हाम्रो चाहिँ बब्रुवाहनजी हाँस्नुभयो, बाबुले पनि लेख्छ र भनेर भन्नुभयो। अनि उहाँले होइन, उहाँको चाहिँ नौलो पाइलोमा छापिएको छ, राम्रो लेख्नुहुन्छ भनेर। मैले त्यस बेलामा एउटा बडो मेहनतका साथ 15 वर्षको उमेरमा मैले मृत्युबोध र सन्तास भन्ने एउटा चाहिँ लेख लेखेको थिएँ। त्यो मैले चाहिँ नि मल्लजीलाई दिएँ र मल्लजीले त्यो लेख पढेर त्यसलाई चाहिँ नि त्यस बेलामा मूल बाटोमा त त्यो छापिएन क्यारे। त्यसपछि फेरि भन्ने पत्रिका फेरि प्रकाशित त्यही आसपास नै भएको थियो। त्यसमा पनि उहाँको चाहिँ नि संलग्नता थियो। उहाँ जानुहुन्थ्यो हाम्रो गोपाल बहादुर सिंह के अरे सम्झनाको पिताजी गोपाल बहादुरजी सम्पादक हुनुहुन्थ्यो।
त त्यो फेरिमा चाहिँ नि उहाँले त्यो यो सनतजीको छापिदिनुपर्छ भनेर दिनुभयो, छापियो मेरो। र त्यो रचना धेरै वर्षपछि मैले फेरि काठमाडौँबाट निस्किने हिमालय सगरमाथा सन्देश भन्ने साहित्यिक पत्रिकामा मैले धेरै वर्षपछि 2056-57 सालमा मैले फेरि पुनः प्रकाशित गराएको थिएँ। र त्यो मेरो लेखक पहिलो चाहिँ नि त्यस बेलादेखि मल्लजीसित मेरो सम्पर्क थियो। उहाँ केही दिन हाम्रो प्रताप बहादुर शाहसित मिलेर र चाहिँ नि स्टुडियोमा पनि उहाँ आइराख्नुहुन्थ्यो। प्रताप बहादुर शाहको स्टुडियोमा मलाई सम्झना छ र हामी त्यहाँ भेट्थ्यौँ। 2024 सालमा जब नेपालगञ्जमा नेपाली साहित्य संस्थान त्यस बेलाका अब के मन्त्री हुनुहुन्थ्यो मलाई सम्झना छैन, बिर्सेँ, केदारमान व्यथितजी मन्त्री हुनुहुन्थ्यो, नेपालगञ्ज आउनुभएको थियो र उहाँले चाहिँ नि नेपाली साहित्य संस्थानको बाँकी शाखा गठन गर्नुपर्छ भनेर बाँकी शाखा गठन गर्ने कुरा जब भयो त्यहाँ विभिन्न व्यक्तिहरूको नामहरू त्यहाँ चाहिँ नि राखियो। मलाई मोहनलाल श्रेष्ठ प्रभाकरले मलाई पनि लिएर जानुभएको थियो उहाँसित भेट्नलाई र मल्लजीले त्यहाँ चाहिँ नि सनतजीलाई पनि राख्नुपर्छ भनेर भन्नुभएको मलाई अहिले पनि सम्झना छ। यसरी मेरो साहित्यिक लेखनको प्रोत्साहनमा जहिले पनि मल्लजीले चाहिँ नि सहयोग गर्नुभयो। त्यस बेलादेखि उहाँसित अत्यन्त घनिष्ठ सम्बन्ध रह्यो। नेपालगञ्जको धेरै संस्थाहरू, साहित्यिक संस्थाहरूमा हामी सँगै थियौँ। महेन्द्र पुस्तकालयमा पनि हामी सँगै रह्यौँ। महेन्द्र पुस्तकालयको सञ्चालक समितिमा पनि हामी मल्लजी र हामी थियौँ। र यसरी उहाँको मेरो सम्बन्ध जुन छ एउटा गुरु शिष्य जस्तै सम्बन्ध हो र त्यसो हुनाले म उहाँलाई अत्यन्त श्रद्धा पनि गर्दथेँ। र मेरो एउटा के थियो भने नेपालगञ्जको साहित्यलाई अलिकता प्रकाशित गर्नुपर्छ भन्ने चाहिँ नि एउटा धारणा मैले राखेको थिएँ। त्यही अनुसार सर्वप्रथम मैले इन्द्रमणि मानवको अभिशप्त जीवन भन्ने कथा सङ्ग्रह 2025 सालमा छापेँ। त्यसपछि मल्लजीसित अलिकता घनिष्ठता भएपछि मैले उहाँको कविता सङ्ग्रह छाप्ने भनेर तरङ्गको नाम राखेको थिएँ। मलाई अहिले पनि सम्झना छ, मसँग त्यसको ब्लग पनि छ। लखनऊमा गएर प्रेम प्रकाश मल्लको चाहिँ नि फोटोको ब्लक, त्यो बेलामा ब्लक बनाउने चलन थियो, आजको जस्तो छपाई थिएन। र चाहिँ नि त्यो तरङ्ग भन्ने चाहिँ नि त्यो कभर पेजको चाहिँ नि मैले बनाएर पनि लिएर आएको थिएँ। अर्को वर्ष चाहिँ नि त्यसलाई म प्रकाशित गर्छु भनेर चाहिँ नि मैले सोचेको थिएँ। मसित त्यति बेला उहाँले आर्थिक अभाव थियो, म विद्यार्थी, विद्याकुटीरमा बुवासित चोरेर अलिअलि साहित्यिक काममा खर्च गर्नु पर्थ्यो, खर्च गर्थेँ। आम्दानीको स्रोत मेरो अरू केही थिएन। अहिले पैसा मैले जो गर्न सकेको थिइनँ। त्यही बेलामा वाणी प्रकाशनले पूर्वाञ्चल असम र चाहिँ सिक्किमतिरका साहित्यकारहरूको एउटा सम्मेलन विराटनगरमा आयोजना गरेको थियो। परशु दाई, परशु प्रधानले चाहिँ मलाई आमन्त्रित गर्नुभयो, भन्नुभयो पश्चिमतिरबाट कोही छैन बाबु, तैँलाई मैले चिनेको छु, तैँ आइज, जसरी पनि आइज भनेर भन्नुभयो। म त्यहाँ गएँ। उहाँ वाणी प्रकाशनको त्यो कार्यक्रम सकेपछि वाणी प्रकाशनमा गएपछि परशु दाईसित कुरा भयो र मैले भने, दाई मेरो यस्तो इच्छा छ, नेपालगञ्जमा चाहिँ नि प्रेम प्रकाश मल्ल चाहिँ हुनुहुन्छ, साहित्यकार, गायक, कवि, उहाँको चाहिँ नि एउटा कृति वाणी प्रकाशनबाट प्रकाशित गरिदिनु पऱ्यो नि भनेर भन्दा, हेर बाबु, मैले अरू अरूसित चाहिँ नि आधा पैसा लिएर किताब छापिदिने गरेको छु र अब तिमीले चाहिँ नि भन्यौ र मल्लजीलाई मैले पनि राम्ररी चिन्छु, उहाँलाई चाहिँ नि जान्दछु, उहाँ राम्रो गायक हो, त्यसो हुनाले उहाँको कृति चाहिँ नि हामी छाप्छौँ र नेपालगञ्जमा एउटा कार्यक्रम गर्नुपर्छ, त्यो कार्यक्रममा मलाई पनि बोलाउनुपर्छ र म चाहिँ नि त्यहाँ आउँछु र यो कार्यक्रममा गरेर मल्लजीलाई चाहिँ हामी पुस्तक हस्तान्तरण गर्छौँ भनेर भन्नुभयो। त्यस बेला तोया गौतम सायद नेपालगञ्जमा हुनुहुन्थ्यो, के अरे सूचना केन्द्र के नेपाल सरकारको हुन्छ नि, क्षेत्रीय सञ्चार स्रोत केन्द्र, र तोया गौतमजी चाहिँ नि वाणी प्रकाश सम्बन्धित हुनुहुन्थ्यो। र उहाँले चाहिँ नि परशु दाईले तोयालाई भन्नुभयो, तोया अब सनतजी राजनीतिक मान्छे यताउति कतातिर लाग्छन्, अनि उसले नसके पनि तिमीले चाहिँ नि मल्लजी कहाँबाट सबै गरेर किताब तयार गरेर टाइप गराएर पाण्डुलिपि गरेर यहाँ पठाइदेऊ, म छापिदिन्छु भनेर तोया गौतमलाई चाहिँ नि उहाँले हराउनु भयो। र तोया गौतमले त्यो चाहिँ नि पुस्तक चाहिँ नि तयार गराए। प्रमुख प्रधान पनि सायद त्यस बेलामा यहीँ थिए जस्तो लाग्छ मलाई। र त्यो पुस्तक तयार भइसकेपछि म काठमाडौँ गएको थिएँ। अनि उहाँले भन्नुभयो परशु दाईले कि हेर किताब वाणीले छाप्यो, मेरो इच्छा छ म आफै यो पुस्तक चाहिँ नि प्रेम प्रकाश मल्लजीलाई चाहिँ नि हस्तान्तरण गर्छु भनेर भन्नुभयो। र त्यसपछि एउटा कार्यक्रम हामीले बनायौँ, त्यसमा नरेन्द्र पिटरजी पनि हुनुहुन्थ्यो र प्रेम प्रकाश मल्लजीको अभिनन्दन, उहाँलाई चाहिँ नि यो 25,000सम्म, हामीले 40,000 सोचेको थियौँ, सकेनौँ, 25,000को नगद राशिसहितको चाहिँ नि सम्मान र अनुभूतिको स्वर भन्ने उहाँको पुस्तक उहाँलाई चाहिँ दिने। र त्यही क्रममा अरू पनि कार्यक्रमहरू, प्रयासको कार्यक्रम पनि त्यसमा संलग्न भयो। मेरो पुस्तक समय सत्य भन्ने भर्खर एकाडेमीबाट निस्किँदै थियो, त्यो पनि त्यसैमा विमोचन गर्ने आदि इत्यादि कुरा लिएर काठमाडौँबाट प्रमुख हाम्रो परशु प्रधानसहित 15-20 जना साहित्यकारहरूको टोली नेपालगञ्ज आयो र नेपालगञ्जमा प्रेम प्रकाश मल्ल अभिनन्दन महेन्द्र पुस्तकालय सभा कक्षमा भयो। त्यहाँ अनुभूतिको स्वर उहाँलाई चाहिँ नि अर्पण गरियो, दियो, उहाँको अभिनन्दन गरियो, उहाँलाई थैली भेट गरियो। र यसरी मैले आफूले सकेको एउटा प्रयत्नबाट मल्लजीको अनुभूतिको पहिलो स्वर, पहिलो पुस्तक उहाँको चाहिँ प्रकाशित गराएँ। त्यसपछि पनि हाम्रो यताकता भेट भइरहेको थियो। उहाँको सुपुत्रको निधनपछि अलि मानसिक अवसादमा भएको बेलामा कहिले कहिले मल्लजी डुल्दै आउनुहुन्थ्यो मेरो घरमा, मेरो पुस्तकालय थियो, आउनुहुन्थ्यो, किताबहरू लिनुहुन्थ्यो र अनि आफ्नो चाहिँ नि अवसादका कुराहरू, दुःखका कुराहरू, हेर्नुहोस् न, एउटा भर्खरै भर्खर छोरो मेरो गयो, यसले मलाई चाहिँ नि बडो पीडा दिन्छ, यो पीडा म सहन सकिरहेको छैन, लेख्छु, अब यो पीडालाई मैले साहित्यको माध्यमबाट नै मैले व्यक्त गर्ने हो भनेर जाने उहाँले भन्नुभयो। त्यसको केही दिनपछि नै मल्ल उहाँले मधुकरमाथि दुईवटा खण्डकाव्य त्यहाँनिर प्रकाशित गर्नुभयो। त्यो खण्डकाव्य मैले किनेर लिएको, मल्लजीबाट उपहार लिने मैले त्यो खण्डकाव्य त्यो त्रिभुवन चौकमा एउटा पत्र पत्रिका बेच्ने पसल थियो, त्यहाँ मल्लजीले त्यहीँ लगेर दिनुभएको थियो। त्यहाँबाट मैले त्यो दुईवटा खण्डकाव्य मैले किनेर लिएँ र त्यो पढेपछि उहाँको जुन आन्तरिक दर्द छ नि, एकमात्र छोरोको चाहिँ चोट बडो गहिरो हुँदो रहेछ नहुने, त्यो चोटले उहाँलाई चाहिँ नि साह्रै चाहिँ नि व्यथित तुल्यायो। 2058 सालसम्म मलाई लाग्छ उहाँ चाहिँ नि विक्षिप्त त नभनौँ, तर मानसिक अवसादले ग्रस्त हुनुहुन्थ्यो। जहिले पनि म भेट्दाखेरि अवसादकै कुराहरू गर्नुहुन्थ्यो, दुःखकै कुराहरू गर्नुहुन्थ्यो, समाजले मलाई हेरेन भन्नुहुन्थ्यो, सरकारले मलाई हेरेन भन्नुहुन्थ्यो, यस्तै यस्तै कुराहरू उहाँसित हुन्थ्यो। तर अचानक 58-59 सालमा चाहिँ नि उहाँ अशक्त नै हुनुभयो। उहाँलाई यहाँ इलाज गर्न काठमाडौँ लगियो, अशक्त भएर आउनुभयो। त्यस बेलामा म नेपाल प्रज्ञा प्रतिष्ठानमा थिएँ। मैले त्यहाँ चाहिँ नि प्रस्ताव राखेँ कि कमसेकम उहाँको उपचार खर्चको लागि भनेर। त्यहाँ के थियो रहेछ भने वर्षमा 50,000 कसैलाई चाहिँ उपचार खर्च दिने भनेर चाहिँ त्यहाँको नियम रहेछ। मैले भने कमसेकम 5,000 रुपियाँ महिना त पारिदिनुहोस्, 60,000 त गरिदिनुहोस् भनेर 60,000 रुपियाँ त्यसलाई स्वीकृत गराएर हामी जबसम्म म त्यहाँ थिएँ 2-3 वर्षसम्म त्यो चाहिँ नि पैसा त्यहाँबाट आइरहेको थियो, उहाँको उपचार खर्चको नाममा आउँथ्यो भने उहाँलाई अभिनन्दन गर्नुपर्छ भनेर मध्यपश्चिम स्रष्टा समाजले कार्यक्रम बनायो। र मध्यपश्चिम स्रष्टा समाजले कार्यक्रम बनाउँदा मैले भने कमसेकम एउटा अभिनन्दन ग्रन्थ उहाँको हामी छापौँ, त्यसमा प्रेम प्रकाश मल्ललाई सबैले चिन्न सकुन्। त्यसको लागि ठुलो मेहनत गर्नु पऱ्यो। प्रेम प्रकाश मल्लजीको चाहिँ रेडियो नेपालमा भएका गीतहरूको सङ्कलन गुरुमुखारीसित गराइदिएर निकालियो। शिवशङ्कर आदिसित जो उहाँसित सम्बन्धित हुनुहुन्थ्यो, कालीप्रसाद रिजालहरू सबैलाई भेटेर उहाँहरूसित लेख लेख्न लगाएर एउटा पुस्तक उहाँको अभिनन्दन पीडाको सगरमाथा नाम दियौँ हामीले, किनभने उहाँ अत्यन्त पीडित, एउटा वास्तवमा पीडाको सगरमाथाको रूपमा नै हुनुहुन्थ्यो। तर उहाँको जिजीविषा भयङ्कर थियो। जहिले पनि हामी भेट्न जान्थ्यौँ उहाँले नै केही न केही रचना सकि नसकी आफ्नो चाहिँ त्यो भोलिमा भए पनि सुनाउनुहुन्थ्यो। अर्को जिजीविषा के एउटा कार्यक्रम थियो, मेरो अभिनन्दनको कार्यक्रम थियो। मैले चाहिँ भनेको थिएँ साथीहरूलाई, उहाँ हिँड्न सक्नुहुन्न, दुःख उहाँलाई नदिनु होला, उहाँलाई चाहिँ नि नल्याउँ भनेर मैले भनेको थिएँ। तर म आश्चर्यचकित भएँ, उहाँ चाहिँ नि त त्यो 3 तलामा चाहिँ नि माथि आउनुभयो। अनि मैले भने दाइ किन दुःख गर्नु होइन, अब तपाईँको उसमा मैले चाहिँ म आउँछु, म साहित्यिक कार्यक्रममा आउनु छोड्दिनँ, कुनै पनि साहित्यिक कार्यक्रम छोड्दिनँ, म आउँछु भनेर भन्नुभयो। र त्यसरी साहित्यिक कार्यक्रममाहरूमा पनि उहाँ अत्यन्त चाहिँ उसका साथ आउनु, उत्साहका साथ आउनुहुन्थ्यो। कहिले उहाँले सुनाउनुहुन्थ्यो, कहिले उहाँकोले लेखेको अरूले सुनाइदिन्थे। त्यसरी साहित्यिक कार्यक्रमहरूमा पनि उहाँको चाहिँ अशक्त अवस्थामा पनि उहाँ चाहिँ हुनुहुन्थ्यो। ओछ्यानमै बसेर उहाँले कृतिहरू लेख्नुहुन्थ्यो। त्यो कृतिहरूको प्रकाशनको विषयमा, अरू विषयमा, उहाँको विषयमा धेरै कुराहरू हरिजीले भनिसक्नुभयो, हाम्रो पूर्णलाल उप्रेतीले भन्नुभयो। धेरै यहाँको साहित्यिक संस्थाहरूले उहाँका किताबहरू प्रकाशित पनि गरे। मलाई अहिले के एउटा लागिराखेको छ भने किताबहरू अनुपलब्ध छन्। अघि भर्खर हरिजीले भन्नुभयो कि मैले पिएचडी उहाँको विषयमा चाहिँ थिसिस लेख्दाखेरि किताब पाइनँ, म कति भन्दा दुःख पाउनु पर्यो। अब प्रेम प्रकाश मल्लजीलाई राम्रै अध्ययन गर्नको लागि एउटा पुस्तकको आवश्यकता नै छ। त्यसो हुनाले मैले गत वर्ष पनि भनेको थिएँ, त्योभन्दा पहिले गएको गत वर्ष पनि भनेको थिएँ, तर यहाँ कसैले इन्ट्रेस्ट लिएको देखिनँ के। मलाई त्यसमा बडा अलिकता दुःख लागेको छ। कमसेकम उहाँका अनुपलब्ध सबै सामग्रीहरूलाई सङ्कलन गरेर प्रेम प्रकाश मल्ल समग्र भनेर एउटा पुस्तक, राम्रो पुस्तक हामीले प्रकाशित गरिदियौँ भने त्यो चाहिँ नि एउटा त्यसले चाहिँ नि मल्लजीको विषयमा सोधखोज, उहाँको विषयमा चाहिँ नि अध्ययन गर्ने चाहनेहरूको लागि एउटा चाहिँ नि अमूल्य कृति हुन्थ्यो। त्यतातिर अलिकता हामीले यहाँका साहित्यिक संस्थाहरू हामीहरूले सबैले त्यसमा चाहिँ ध्यान दिन्थ्यौँ। अर्को मलाई एउटा के लाग्यो भने प्रेम प्रकाश मल्लजीको अभिनन्दन ग्रन्थको रूपमा हामीले पीडाको शिखरमा निकाल्यौँ। उहाँको मृत्युपछि एउटा स्मृति ग्रन्थ, प्रेम प्रकाश मल्ल स्मृति ग्रन्थ पनि हामीले प्रकाशित गर्न सक्यौँ भने त्यो पनि एउटा चाहिँ नि एउटा महत्त्वपूर्ण कार्य हुन्छ। पुरस्कारको साथसाथमा एउटा महत्त्वपूर्ण कार्य हुन्छ। यो दुईटा कार्य गर्न चाहिँ नि हामीले अग्रसर हौँ भन्ने मेरो चाहिँ नि यहाँहरू सबैसित अनुरोध छ।